अहिले यो विश्वव्यापी रूपमा जुन महामारी फैलिरहेको छ कोरोना भाइरसको, विशेष गरी अहिले चाहिँ सेल्फ क्वारेन्टाइनमा बस्नु मात्रै चाहिँ यसको समाधान हुन सक्ला भनेर स्वास्थ्यकर्मीहरूले, सरोकारवालाहरूले बताइराख्नु भएको छ, सुझाव दिइराख्नु भएको छ होइन। यहाँले चाहिँ विशेष गरी अहिलेको यो समयमा कसरी सेल्फ क्वारेन्टाइनमा आफ्नो समय बिताइराख्नु भएको छ अथवा कसरी यहाँको दैनिकी बितिरहेको छ त्यो हामीलाई बताइदिनुहोस् न।
मैले त्यो बताउनुभन्दा अगाडि मैले के भन्न पर्यो भने मेरो यात्रा कसरी सुरु भयो भनेर होइन। म फागुनको अन्त्य अन्त्यतिर, सायद मलाई 23-24 गते जस्तो लाग्छ, म संयुक्त राष्ट्र सङ्घको न्युयोर्क गएको हुँ होइन।
हजुर।
र त्यो के को लागि हुन त त्यो बेलामा अलिअलि कोभिडको कुराहरू त आइसकेकै नै थियो, तर त्यो बेला कोभिडको कुरा आए तापनि त्यति सन्तास फैलिसकेको थिएन संयुक्त राष्ट्र सङ्घमा पनि। र त्यसले गर्दाखेरि मेरो चाहिँ नि ठुलो मिटिङ, तपाईँहरूलाई थाहा छ त्यो बेलामा हुने यो CSW जुन भनिन्छ, Commission on the Status of Women भन्ने मार्चको पहिलो हप्ता सुरु हुने थियो। त्यो त हजारौँ महिलाहरू या सहभागीहरू भेला हुने थियो। त्यो चाहिँ नि त्यो सुरु हुने 4-5 दिन अगाडि क्यान्सल भयो होइन। तर त्यो क्यान्सल भए तापनि मेरो मिटिङ चाहिँ नि कस्तो थियो भने ठुलो मिटिङ होइन, कन्फरेन्स होइन, तर एक एकजनासँग भेट्ने, संयुक्त राष्ट्र सङ्घको त्यहाँका निकायहरूको प्रतिनिधिहरूसँग भेट्न पर्ने आवश्यकता थियो। र त्यो आवश्यकताले गर्दाखेरि मैले त्यहाँ न्युयोर्कमा पनि सल्लाह गरेर नै म चाहिँ नि एक एकजना त्यसरी भेट्नलाई सानसानो मिटिङहरू त भइ नै रहेछ, हुन सक्ने सम्भावना छ भनेर नै म चाहिँ नि 3 हप्ताको लागि भनेर तयारी गरेर म गएको हुँ होइन। र जाँदाखेरि पनि अलिकति एउटा सावधानी त अपनाएकै थिएँ, किनभने विश्वव्यापी रूपमा नै यो फैलिरहेको थियो भनेर मैले सावधानी अपनाएकै थिएँ। आफूसँग सेनिटाइजर, मास्कहरू लिएर गएकै थिएँ जाने बेलामा चाहिँ नि। र पहिलो म गएको, म शनिबारको दिन पुगेको थिएँ। मैले सोचेको थिएँ न्युयोर्कमा कडै हुन्छ होला भित्र छिर्नलाई, अब कति चिज सोध्ला, हिस्ट्री यताउता भने अचम्मसँग केही त्यहाँ देखिएन के न्युयोर्कको एयरपोर्टमा कुनै सावधानी पनि देखिएन। म सुरु सुरु गएँ, अरू बेला जस्तै म पसेँ न्युयोर्क। र न्युयोर्क पसेपछि मेरो मिटिङहरू आइतबारदेखि नै सुरु हुनेवाला थियो र आइतबार मेरो एउटा सानो मिटिङ भयो। त्यसपछि आएर मैले सोमबार, मङ्गलबार, बुधबार, बिहिबारसम्म गरेर कम्तीमा पनि 20वटा मिटिङ गरेँ होला मैले होइन।
हजुर।
र त्यो संयुक्त राष्ट्र सङ्घभित्रै गरेको मिटिङ हो। र संयुक्त राष्ट्र सङ्घभित्रै गर्दा पनि बुधबारबाट अलिअलि संयुक्त राष्ट्र सङ्घमा हुन त सोमबारैदेखि अलिकति पातलिएको चाहिँ थियो। जुन ठाउँमा मैले त्यो नर्थ डेलिगेट लाउन्ज भन्छ, जुन ठाउँमा मैले मिटिङ गर्थेँ त्यो ठाउँ चाहिँ जहिले पनि प्याक्ड हुने ठाउँ हो के अरू बेला, तर त्यो बेलामा चाहिँ नि अलिक पातलिएको थियो।
हजुर। त्यो फागुन अन्त।
मानिसको आवत जावत गर्ने चाहिँ नि पहिलाभन्दा त्यति भिड चाहिँ नि थिएन। र बुधबारको दिन चाहिँ नि WHOले मेरो मिटिङ नै भइरहेको बेलामा बुधबारको आफ्टरनुनमा WHOले यसलाई पेन्डेमिक भनेर घोषणा गर्यो नि त। अनि अलिकति अब यो WHOले नै पेन्डेमिक भनेर घोषणा गरेपछि चाहिँ नि अब संयुक्त राष्ट्र सङ्घले के कस्तो नीति अपनाउँछ भनेर हेर्नु पनि आवश्यकता थियो। र बुधबार त्यो भयो, बिहिबार मैले अझ 4वटै मिटिङ गरेर गएको हो। तर बिहिबारको बेलुका मलाई खबर आयो कि शुक्रबारबाट मिटिङहरू हुन सम्भव त्यति छैन, किनभने संयुक्त राष्ट्र सङ्घले पनि घरबाटै काम गर्ने होइन, वर्क फ्रम होम भन्ने कुरा आयो भनेपछि। तर हुन त म शुक्रबार पनि हाम्रो नेपालकै न्युयोर्क, त्यहाँ संयुक्त राष्ट्र सङ्घको न्युयोर्कमा पनि गएँ म शुक्रबार। र त्यसपछि अब चाहिँ नि हुनलाई सम्भव छैन भनेर म फर्केको हुँ। तर यहाँ भन्न के जरुरी छ भने क्वारेन्टाइन किन बस्नु जरुरी छ भन्ने कुरा नि के मलाई भन्न जरुरी छ भने म न्युयोर्कमा बस्दाखेरि मैले सार्वजनिक यातायात, त्यहाँ चाहिँ नि सबवे भनिन्छ होइन, अन्डरग्राउन्ड ट्रेन छ नि, त्यो मैले युज गरेको छु, त्यो मैले प्रयोग गरेको छु।
हजुर।
मैले अरू यात्रीहरूसँग सँगसँगै बसेर त्यो यात्रा गरेको छु। त्यो यात्रा गर्दाखेरि पनि कति ठाउँमा हामी लिफ्ट चढेर जान्छौँ, त्यो सार्वजनिक यात्रा गर्दा लिफ्ट गर्दाखेरि धेरै मान्छेहरूसँग एक आपसमा मुखामुख पनि त भइन्छ नि त, प्याक्ड हुन्छ लिफ्टहरू, त्यो गरेको छु होइन।
हजुर।
हुन त मैले सेनिटाइजर जहिले पनि लिएर गएको थिएँ, तर पनि त्यो नजिकको परस्पर मान्छेहरूसँग भएको अवस्था, म कामदारै नभए तापनि त्यो अवस्था त थियो नि त सार्वजनिक यातायातहरू गर्ने। अनि त्यसपछि मैले मेरो यात्रा छोट्याएर, अब मिटिङ हुँदैन भनेपछि यात्रा छोट्याएर फर्किने निदो गरेँ र मैले मिलाएँ, फ्लाइट पनि मिलाएँ। र नेपाल डर पनि के थियो भने अब लकडाउन हुन्छ कि अमेरिकामा हुन्छ नि, अब अनेकौँ तरिको अफवाह पनि फैलिन्छ नि, अमेरिकामा प्लेनै आउन नदिने हुन्छ या नेपालमा प्लेनै ल्यान्ड, जुन अहिले भइ नै रहेछ, ल्यान्ड गर्न नदिने हुन्छ।
अनि त्यसले मलाई अलिकति कतै अमेरिकामै अड्किने त होइन, एक हप्ता भइसकेको थियो आएको भन्ने चाहिँ नि अलिकति डर पनि भयो। किनभने जस्तो भए पनि म त घरै आउन चाहन्थेँ नि त, एउटा फरेन प्लेसमा म त सर्टेन मिटिङको लागि गएँ नि त, म त्यहीँ काम गर्ने मान्छे पनि होइन, होइन? र म लामो समय त्यहाँ बस्नुपर्ने भयो भने त मलाई असाध्यै डिफिकल्ट हुन्थ्यो, असुविधा हुन्थ्यो, होइन? त्यसले गर्दाखेरि म जति सके चाँडै जानुपर्छ भनेर फ्लाइट मिलाउन केही समय लाग्यो। र तपाईँले म रातिको आइतबारको दिन सुत्दासम्म म भोलि उठ्छु भन्ने मलाई थाहा थिएन, रातिको 11 बजी सुत्दा। तर बिहान सोमबारको बिहान 5 बजी मलाई घरबाटै फोन आएर यहाँ चाहिँ यस्तो हल्ला छ है, नेपालमा चाहिँ नि सबै फ्लाइट्सहरू बन्द गर्ने हल्ला छ भनेर भनेपछि मलाई झन्, नत्र म अलिकति अब जहिले फ्लाइट मिल्छ जाउँला भन्ने नै सोचमा थिएँ। अब त्यस्तो हुँदाखेरि चाहिँ नि मलाई कस्तो भयो भन्नु होला भने हो निकै अड्किएला। अब 5 बजी म उठेर त्यो मेरो फोन आएर मैले फेरि यहाँ कटार एयरवेजमा फोन गरेर मेरो पहिलाको माइलेजहरूको पनि कुरा भनेर एउटा त सिट हुन्छ नि तिमीहरूसँग जस्तै भए पनि भनेर अलिकति पैसा चाहिँ तिर्न पर्यो। मैले यहीँ नेपालबाट मैले यहाँ पैसा तिराउन लाएर उनीहरूले कन्फर्म भएपछि मेरो 10:30 बजी उड्ने फ्लाइट है, 5 बजी म उठेँ, म 5 बजे उठेर यो सबै मिलाएर 7 बजे त म एयरपोर्टको लागि निक्लिसकेको थिएँ होइन। त्यस्तो गरेर निक्लिन पर्यो कि। अब निक्लिँदा के भयो भन्नु होला भने न्युयोर्क जस्तो ठुलो ठाउँमा, त्यस्तो सम्पन्न राष्ट्रमा पनि सेनिटाइजर किन्न पऱ्यो भने पाइँदैन थियो है, मास्क पाइँदैन थियो होइन। अनलाइन अर्डर गर्दाखेरि पनि $4 पर्ने सेनिटाइजर $80-90 पनि देखियो होइन कति ठाउँमा। त्यस्तो किसिमको देखिएको हुनाले मसँग फेरि हतारमा म निस्केको हुनाले मसँग न मास्क थियो न पन्जा थियो होइन, के पनि थिएन। म त यसै अब जसरी भए पनि नेपाल पुग्नुपर्छ भनेर म निस्केँ। म निस्केपछि के भयो भन्नु होला भने म एयरपोर्टमा आएँ। मैले सोचेको थिएँ एयरपोर्टमा निकै केही कडा होला केही होला भनेर। हुन चाहिँ नि एयरपोर्टमा कर्मचारीहरूले, एयरपोर्टको सुरक्षा कर्मचारीहरूको चाहिँ नि सबै मास्कहरू थियो, पन्जा सन्जा थियो र अरू बेला जस्तै इमिग्रेसन हामी गयौँ। र म एउटा तपाईँलाई भन्न पर्दा मानवताको कुरा गर्दा नि मसँग धेरैसँग चाहिँ धेरै यात्रुहरू चाहिँ पुरा मास्क पन्जा सन्जा लगाएको थियो अनि मसँग थिएन। सो म एउटा औषधि पनि किन्नु थियो, औषधि पसलमा गएर मैले औषधि किन्न गएँ। अनि त्यहाँको एउटा सेल्स गर्लले के भन्यो भने त कहाँ जान ला भनेर सोध्यो। अनि मैले म यसरी नेपाल जान लाएको, कुन एयरवेज भने म कटार एयरवेज हो, लामो फ्लाइट छ है तेरो यति भने अँ भने, अनि तेरो मास्क खै पन्जा खै भने क्या। अनि मैले पनि म हतारमा आएको, मैले ल्याउन पाएँ। उसले बिचरा उस आफूसँग भएको पन्जा उसले युज गरेर रहेछ तर आफूले लगाएको पनि थिएन है। उसले तँलाई चाहिन्छ लि भने क्या। मलाई अप्ठ्यारो लाग्यो होइन, उसले चाहिने कस्तो पाइँदैन थियो क्या, स्केयरसिटी थियो पन्जाको। सो मैले होइन होइन पर्दैन पर्दैन तँ ला भन्दा पनि उसले होइन होइन मलाई भन्दा तँलाई आवश्यकता छ, यति लामो कति उसले उसको त्यसको महत्त्व कति बुझेको, यति लामो यात्रा गर्न छ तँलाई, कति ठाउँमा त मभन्दा तँ बढी एक्सपोज्ड हुन्छ भनेर उसले चाहिँ नि मलाई त्यो पन्जा दियो कि। मलाई त्यस्तो बेलामा मैले नचिन्नु नजान्नु मानवता भन्ने कुराहरू नि कस्तो हुन्छ। पछि उसले मलाई अनि तँ पनि ऊ रहेछ, ऊ हेर्दाखेरि ऊ फरेनरै जस्तो देखिएको थियो तर ऊ ओरिजिनली म्यानमारबाट रहेछ है। अब त्यो कनेक्सनले पनि होला कि एसियन कनेक्सन भन्छ नि होइन, त्यसले पनि होला उसलाई माया लाएर उसले मलाई दियो। मलाई पनि डर के लागिरहेको थियो भने प्लेनभित्र त प्याक्ड हुन्छ हेर्नुहोस्, 14 घन्टाको फ्लाइट छ न्युयोर्कबाट डोहा होइन, फेरि डोहाबाट यहाँ अर्को 3-4 घन्टा जति छ। अब त्यत्रो लामो फ्लाइटमा सबैजना यसरी एकै ठाउँमा बस्दाखेरि श्वास प्रश्वासको कुरा, टोइलेटको कुरा, त्यसले त झन् कोभिड-19 प्रति बढी सङ्क्रमित हुने सम्भावना त असाध्यै प्रबल हुन्छ नि। अनि के होला भन्ने जस्तो अलिकति मनमा त उल्लाइरहेको थियो, अब कसरी म कसियस हुने छिनछिनमा सेनिटाइजर। तर कटार एयरवेजले के राम्रो गरेको रहेछ भने उनीहरूले धेरै प्याक, मलाई सिट छैन भनेको थियो तर मैले हेरेँ त्यति सिट त छ भनेर। तर मेरो विचारमा हुन त कटार एयरवेजले थाहा होला, मैले सकारात्मक सोच गरेँ भनौँ, एउटा प्यासेन्जरलाई 3टा सिट, त्यति नजिक थिएनौँ क्या हामी सबै, हरेक प्यासेन्जरले तिनवटा तिनवटा सिट लिएर गरेर बस्न सक्ने त्यस्तै किसिमले बुकिङ गरिएको थियो कि क्या हो जस्तो लाग्छ मलाई, त्यो सिक्योरिटीको हिसाबले पनि। त्यसरी चाहिँ नि हामी त्यस कारण न्युयोर्कमा र अर्को त्यो पनि अर्को पनि के लाग्यो भने टोयलेट हो नि त सबैभन्दा ऊ लाग्ने पनि त, हामी कति मेटल छुन्छौँ होइन, सबै चिज छुन्छौँ। टोयलेट पनि म जतिचोटि गएँ फ्रेस डिसइन्फेक्टेन्ट गरेर फ्रेस पेपर हालेर स्टेरिलाइज गरेको पाएँ के, मनमा सुरक्षित फिल भयो। इनफ्याक्ट मलाई कस्तो लागेको थियो भने ओहो म त न्युयोर्कको सडकमा, त्यो न्युयोर्कको सबवेमा र त्यो न्युयोर्कको लिफ्टहरूमा बरु असुरक्षित थिएँ, बरु यो प्लेनभित्र त म आफूलाई सुरक्षित महसुस गरेँ क्या एक किसिमले।
हजुर।
त्यसपछि मैले भनिहालेँ म डोहामा 5 घन्टा जति मेरो ट्रान्जिट थियो र डोहामा 5 घन्टाको ट्रान्जिटपछि नेपाल आएँ। नेपाल आउँदाखेरिको फ्लाइट चाहिँ नि उता न्युयोर्कबाट आएको जतिको चाहिँ थिएन, अलि पछाडिपट्टि अलिकति चाहिँ नि प्याक्ड थियो होइन, तर पुरै प्याक चाहिँ थिएन। र टोयलेट पनि उताको भन्दा अलि टाइम टाइममा फोहोर भइरहेको थिएँ, तर सकेसम्म युज नगरौँ 4 घन्टा भनेको पनि अब युज गर्न परिहाल्छ होइन। र त्यसले गर्दाखेरि मैले चाहिँ तर त्यहाँको स्टिवर्डहरूलाई सफा गर्न लाएर मात्रै पसेर आएको हुँ। अब नेपाल आउँदा मलाई कस्तो भयो भन्नु होला भने नेपाल आएको छिर्दाखेरि अब के होला कस्तो होला भन्ने त यहाँ पनि त थियो नि त। खुसी के लाग्यो भने मैले डोहाको एयरपोर्टमा पनि देखिनँ, न्युयोर्कको एयरपोर्टमा पनि देखिनँ, तर यहाँ चाहिँ नि पस्ने बित्तिकै त्यो डिसइन्फेक्टेन्ट स्प्रेले सबैलाई स्प्रे गरेर रहेछ कि है, त्यो एउटा स्प्रे गर्यो।
हजुर। ए
त्यसपछि आएर त्यो अनाउन्समेन्ट पनि 3टा ल्याङ्ग्वेजमा, इङ्ग्लिस, नेपाली, अर्को के एउटा ल्याङ्ग्वेजमा पनि थियो है, चाहिँ नि तपाईँको चाइनिज हो, तपाईँ सोसियल डिस्टेन्सिङ चाहिँ नि कायम गर्नुहोस्, 1 मिटरको दूरीमा फर्म भर्न पर्ने थियो क्या, आफ्नो डिटेल्स हालेर, आफ्नो नम्बर सम्बर सबै हालेर होइन, कहाँबाट आएको के आएको सबै कुरा।
ए हजुर हजुर।
अनि त्यो फर्म भर्नलाई पनि 1 मिटरको डिस्टेन्समा बसेर फर्म भर्नुहोस्, यो कोभिड यस्तो हो भन्ने त्यो एक किसिमले त्रास जस्तो पनि, अरू ठाउँमा नदेखेको, अरू ठाउँमा जस्तो थियो त्यस्तै भइरहेको थियो, एक किसिमले ओहो भने जस्तो, तर एक किसिमले ओहो राम्रै व्यवस्था रहेछ भन्ने पनि लाग्यो। र फर्म भर्ने ठाउँमा भन्न त 1 मिटरको डिस्टेन्स भन्ने तापनि अलिकति भिड चाहिँ नि भएको थियो त्यहाँनिर। तर फर्म भरिसकेपछि अनि टेम्परेचर जाँच्यो होइन, अनि टेम्परेचर जाँचेर ठिक छ भनेपछि म आएको हुँ। अब मैले के देखिनँ, हुन त सायद हुन्छ होला क्वारेन्टाइनमा बस्न पर्छ भन्ने काउन्सिलिङ चाहिँ नि त्यहाँ सायद थिएन कि, त्यो चाहिँ नि आवश्यक थियो कि एउटा कर्नरमा होइन, तपाईँहरू चाहिँ नि क्वारेन्टाइनमा बस्नुपर्छ। र जब म कोरोना नेगेटिभ भन्ने मैले रिपोर्ट देखेँ, मलाई त सबभन्दा पहिला त त्यो रिपोर्ट हेर्दा हेर्दै पनि मलाई डर लागिरहेको थियो, कतै पोजिटिभ आउने हो कि कतै पोजिटिभ आउने हो कि भन्ने डर त लागिहाल्छ हेर्नुहोस् होइन। र मलाई सबैभन्दा डर लागेको त्यही कारणले हो क्या, न्युयोर्कमा म एक्सपोज भएको छु भनेर नै त्यही भएर पोजिटिभ हुने सम्भावना छ कि भन्ने डर लागेको थियो। तर नेगेटिभ देख्ने बित्तिकै एक त आफैलाई मनमा खुसी लाग्यो, र सबैभन्दा खुसी के लाग्यो भने मलाई भन्दा पनि मेरो फ्यामिली मेम्बर्सहरू त्रसित थियो के हुने हो होइन, मेरो दुईवटा छोरी छ होइन, मेरो नाति नातिना पनि छन् होइन, अब कस्तो के हुने हो, देखेको छैन भेटेको छैन, कस्तो हुने हो भनेर उनीहरूको लागि पनि मलाई खुसी लाग्यो कि मेरो नेगेटिभ आयो भनेर।
हजुर।
तर कहिलेकाहीँ अन्त सन्तासमा कस्तो हुँदो रहेछ नि, कोही कोहीले नेगेटिभ भने त हाम्रो नकारात्मक हो नि त, लिटरली ट्रान्सलेट गऱ्यो भने त नेगेटिभ भने नकारात्मक हो नि त। अनि कसै कसैलाई मैले मेरो नेगेटिभ आयो भन्दा त एला पनि भन्ने पनि त्यस्तो पनि आयो कि यहाँ चाहिँ पोजिटिभ सकारात्मक, यो केसमा चाहिँ पोजिटिभ भनेको कोरोना लागेको हो, नेगेटिभ भनेको कोरोना नलागेको हो होइन।
हजुर।
तर कतिले चाहिँ नि नेगेटिभ भन्दाखेरि एउटा दुइटा रियाक्सन चाहिँ ए एला भन्ने जस्तो कुरा पनि रियाक्सन देखेँ कि, र त्यो चाहिँ नि म I think त्यो चाहिँ नि हामी पहिलोचोटि सुन्दा होला त्यस्तो भयो क्या, त्यस्तो पनि अवस्था भयो। तर त्यसपछि सबैजना अब हाम्रो फ्यामिलीहरू खुसी भयौँ। तर खुसी हुँदाहुँदै अझै बिहान पनि मात्र पनि मलाई मेरो छोरीले फोन गरिरहेछ, केयरफुल हुँ है, किनभने कुनै कुनै ठाउँमा के भएको छ भने मलाई मेसेज पनि पठाइरहेछ कसै कसैले, कसै कसैको नेगेटिभ आइसकेपछि पनि फल्स रिपोर्ट पनि कहिलेकाहीँ हुने भएको छ, पछि फेरि चेक गर्दाखेरि पोजिटिभ आएको अवस्था पनि छ। अनि कोही कोहीलाई 2 हप्तामा सङ्केत नदेखेर, सिम्टम्स नदेखेर 3 हप्तापछि पनि सिम्टम्स देखिएको अवस्था पनि धेरैमा होइन है, अधिकांशमा होइन, केही केही रेयर केसमा त्यस्तो पनि छ, होस गर्नुपर्छ अझ पनि भन्ने चाहिँ अहिले पनि लागिरहेछ। अहिले म एउटै कोठामा सीमित चाहिँ नि छैन। क्वारेन्टिन भनेको चाहिँ त्यो होइन, स्ट्रिक्ट क्वारेन्टिन भनेको एउटै कोठा, सेपरेट बाथरुम होइन, खानासाना मैले छोएको चिज कसैले नछुने, त्यस्तो किसिमको क्वारेन्टिनमा छैन। म घरमा यताउता हिँडे तापनि विशेष गरेर मेरो 80 वर्ष पुगेको आमा र सासूलाई सँग म परै छु होइन, र अरूसँग पनि एकदमै नजिकको परस्परमा छैन, खालि कोठा अरू पनि कोठा हिँड्न चाहिँ हिँडेको छु, कुराकानी भएको छ, सँगै बसेको छ, तर त्यो होस चाहिँ मैले अझै पनि गरि नै राखेको छु।
हजुर।
अनि नेपाल प्रवेश गर्दाखेरि चाहिँ नि मैले अलिक फरक पाएँ।
किनभने न्युयोर्कको एयरपोर्ट र दोहाको एयरपोर्टमा चाहिँ नि खासै त्यस्तो केही फरक थिएन, मान्छे कम थियो, एकदमै खाली थियो। तर त्यो बाहेक अरू केही यो कोरोना रिलेटेड केही खालको प्रिकसन्सहरू त्यति विधि देखिनँ। तर नेपाल आएपछि चाहिँ नि पस्ने बित्तिकै डिसइन्फेक्टेन्ट स्प्रे, सबै यात्रुहरूलाई डिसइन्फेक्टेन्ट स्प्रे गर्ने र त्यसपछि आएर तिनवटा भाषामा चाहिँ नि नेपाली, अङ्ग्रेजी र चाइनिजमा चाहिँ नि कोरोनाको बारे जानकारी दिने र के गर्न आवश्यक छ भन्ने कुराहरू भन्ने र उसमा फर्म भर्नलाई चाहिँ 1 मिटरको दूरीमा फर्म भरौँ भन्ने कुराहरू थिए। त्यहाँनिर चाहिँ 1 मिटरको दूरी भने तापनि सकेसम्म त राखिएको थियो, तर अलिकति भिड चाहिँ नि भएको थियो। र त्यसपछि टेम्परेचर चेक गर्ने र टेम्परेचर चेक मलाई राम्रै लाग्यो व्यवस्थाहरू।
हजुर।
खालि टेम्परेचर चेक गरिसकेपछि यो क्वारेन्टाइन भन्ने जुन छ, किनभने हामी त विदेशबाट आएको थियौँ, यो क्वारेन्टाइन बस्नलाई किन जरुरी छ भन्ने कुराको काउन्सिलिङ चाहिँ नि अलिकति त्यहाँनिर अझ बढी भइरह्यो भए सायद धेरैले बुझ्थे कि त्यसको महत्त्व। त्यो काउन्सिलिङ चाहिँ नि अलिकति बढी मानवीय स्रोतहरू राखेर, ह्युमन रिसोर्सेस राखेर अलिकति वान टु वान काउन्सिलिङ जस्तो गर्न आवश्यक थियो कि जस्तो मलाई लाग्छ होइन। किनभने मैले चाहिँ नि घरमा पहिल्यैदेखि भनेको थिएँ, किन मलाई डर के थियो भने न्युयोर्क भनेको संसारभरिको मान्छे आइपुग्ने विश्वकै सबैभन्दा डेन्सिटी भएको स्टेट हो होइन, संसारभरिको मान्छे आइपुग्ने र त्यहाँको आवत जावत यस्तो फास्ट र घुइँचो छ नि। र म फेरि त्यसमाथि मैले भने सार्वजनिक यातायातहरू प्रयोग गरेको हिसाबले पनि मलाई आफू चाहिँ नि म एक्सपोज भएको छु, म एकदमै सङ्क्रमित हुने अवस्थाको प्रबल सम्भावना भएको व्यक्ति हुँ होइन। म लगायत अरू विदेशबाट यात्रा गर्नेहरू, कामदारहरू भनौँ, सबैजना त एउटा भिडभाडमा काम गरिएको हुन्छ र त्यहाँ सङ्क्रमित भइसकेका छन् कति होइन। त्यसकारण म प्रबल सम्भावना भएको व्यक्ति हो भन्ने लागेर मैले यहाँ घरमा चाहिँ नि आफू मेरो लागि क्वारेन्टाइनको व्यवस्था, सेपरेट रुम, सेपरेट बाथरुम होइन, र मैले कसैलाई छुन हुन्न भन्ने कुराहरू, खानासाना सबै चिज मेरो बेग्लै गर्ने भन्ने कुराहरूको व्यवस्था यहाँ मिलाइसकेको थिएँ। र म घर आएर म त्यसरी नै 14 दिनसम्म बसेँ होइन। 14 दिनसम्म म बस्दाखेरि म मेरो घरमा दुईजना 80 वर्ष पुगिसकेको व्यक्तिहरू हुनुहुन्छ, एकजना मेरो सासू, एकजना मेरो आमा। मेरो आमा र सासू मेरो सँगै बस्छौँ हामी है, एउटा अचम्मको छ। र त्यसकारण उहाँहरू सबैभन्दा ठुलो सम्भावना त 80 वर्ष नागेको, 70 वर्ष नागेकोलाई पनि हुने होलाले उहाँहरूलाई त मैले एकदमै कायम गरेँ। अरूसँग चाहिँ नि अलि टाढाबाट बोल्नेहरूसम्म चाहिँ नि गरियो, तर मैले छोएको चिजहरू कसैले नछुने होइन, मैले युज गरेको चिजहरू कसैले युज नगर्ने, त्यो कुरा गरेर अहिले धन्न खुसी चाहिँ सहज त छैन होइन, तर खुसी चाहिँ नि के लागेको छ भने सोसियल मिडियाले गर्दा एटलिस्ट फोनबाट, इन्टरनेटबाट पनि आफूलाई अकुपाइड त राख्न सक्यो नि। कतिपय कुरा मैले सकारात्मक पनि हेरेँ, कति किताब मलाई पढ्न मन थियो, टाइमै कहिले हुन्थेन, अहिले त पढ्ने टाइम पनि पाएँ। कहिलेकाहीँ मलाई मान्छेले भन्थ्यो कि तिमी टिभी सिरियल हेर्दैन, राति कुनै के सिरियल यस्तो, सबैभन्दा के अरे त्यो नेपाल आइडल, मैले यस्तो चिज त मैले कहिले हेर्दैन, हेर्ने मान्छे हो कि म होइन, त्यो मैले हेर्ने पाएँ। र म भन्न पनि चाहन्छु एकदमै राम्रो सो रहेछ है, एकदमै राम्रो क्वालिटी मन पर्यो, एन्टरटेनिङ पनि सबै एकदम नेपालमा यस्तो क्वालिटी छ भन्ने पनि मलाई आभास भयो। खालि त्यहाँनिर अलिकति हगसग गरिरहेको थियो, त्यो चाहिँ नगर्दै हुन्थ्यो, अहिलेको कोरोनाको बेलामा सबैले त्यहाँ हग गर्नेहरू थियो क्या, त्यो चाहिँ अलिकति नगरे हुन्थ्यो भन्ने जस्तो लाग्यो, तर show was very good. So यस्तो गर्ने त मैले कहिले पनि मेरो समय थिएन होइन। त्यस कारण सबैभन्दा मैले मिस गरेको भनेको मान्छेलाई लाग्ला बिहानदेखि बेलुकासम्म मैले लगानी केमा गर्छु त काम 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 भनेर हिँड्छौँ नि त हामी सब। हामीले यसरी एक्लै बस्दा त सबैभन्दा मिस गर्ने भने त्यही काम हुनुपर्ने नि त। सबैभन्दा कम मिस गरेको मैले काम होइन, सबैभन्दा मिस गरेको आफ्नो आत्मीयता, फ्यामिली मेम्बर्ससँग सँगै बसेर खाने ओर्ने, त्यो किसिमको आत्मीयता त्यो नै हुँदो रहेछ नि त। सबैभन्दा महत्त्वपूर्ण भनेको त आखिर त्यो आफ्नो सम्बन्ध, आफ्नो रिलेसन्स होइन, त्यो नै सबैभन्दा ठुलो रहेछ क्या। यो काम र सक्सेस भन्दा पनि ठुलो त्यो हो, त्यो हो सम्झिने रहेछ क्या भन्ने कुरा धेरै कुरा रिफ्लेक्ट गरेँ मैले। म क्वारेन्टाइनमा बस्दा मैले धेरै कुरा रिफ्लेक्ट गरेँ, सेल्फ रिफ्लेक्सन भन्छ, एउटा लाइफलाई डिफ्रेन्ट पर्सपेक्टिभले हेर्ने। जस्तो बिहान उठ्यो तयार भएर कामकै लागि सुरु हुनुभन्दा अहिले त यो इन्भाइरोमेन्टले पनि गर्दाखेरि होला चराचुरुङ्गी कराएको पनि सुनिँदैन थियो बिहान, अहिले त चराचुरुङ्गी कराएको पनि कस्तो राम्रोसँग सुन्न पाएँ। मेरो ममा टाइम पनि भएर होला अलिअलि भएको फुलहरू पनि राम्रोसँग इन्जोय गर्न पाएँ, नेचर इन्जोय गर्न पाएँ। अनि अर्को कुरा, एक किसिमले क्वारेन्टाइनमा बसेको छ, एक्लो बसेको छ, तर फुर्सद छ नि त। अनि फोनबाट कतिसँग राख्न पर्ने सम्बन्ध, बोल्न पर्ने, भन्न पर्ने, कुरा गर्न पर्ने कुराहरू पनि अहिले नै गर्न पाएँ कि होइन। त्यो चाहिँ नि मेरो सकारात्मक पक्ष हो क्वारेन्टाइनको होइन। तर म सबैलाई के भन्न चाहन्छु भने, क्वारेन्टाइन हेर्दाखेरि म तन्दुरुस्त थिएँ, मलाई केही थिएन, म अझ पहिलाभन्दा पनि हेल्दी देखिन्थेँ होला। कतिले मलाई सोध्यो पनि के किन क्वारेन्टाइन बस्नुपर्छ त होइन, you look all right, तिमी त ठिक छौ। तर क्वारेन्टाइन बस्न किन जरुरी छ भने त्यो केही गरी म सङ्क्रमित रहेछु, म त सङ्क्रमण हुने सम्भावनाबाट एकदम आएको छु नि त। भनेपछि म सङ्क्रमित रहेछु भन्यो भने त 2 हप्तापछि मात्रै आउँछ होइन। अझ अहिले सब धेरैले भनिरहेछ, खास भनौँ भने 3 हप्ता पनि भनिरहेको छ होइन, पछि मात्रै देखिन्छ। त्यो नै डरलाग्दो चिज हो क्या यसको होइन। अब म सङ्क्रमित भइसके भए म पहिल्यैदेखि एकदम आलस्य अस्वस्थ देखिने भए पो ए मलाई लागे जस्तो छ है, पर पर बस भन्नुहुन्थ्यो। अब म त के पनि मलाई फिल भएको छैन, म त तन्दुरुस्त छु, म झन् पहिलाभन्दा एनर्जी छ होइन, कुनै केही ऊ छैन भनेपछि त मलाई छैन भन्ने मान्छेलाई त्यो कन्फिडेन्स हुँदो रहेछ के। तर त्यो होइन होइन, 2 हप्तापछि हुनसक्छ, 3 हप्तापछि हुनसक्छ। त्यसकारण यो 2 हप्ता 3 हप्ताको समय भनेको चाहिँ नि आफ्नो सुरक्षाको लागि भन्दा पनि आफ्नो घरको परिवारको सदस्यको जसलाई हामी माया गर्छौँ उनीहरूको सुरक्षाको लागि हो कि यो बस्ने। त्यसकारण यो एकदमै जरुरी छ यो बस्नको लागि। यति 2 हप्ता 3 हप्ता छुट्टिएर बस्यो भने हामी कन्फिडेन्ट हुन्छौँ, मलाई रहेनछ र म चाहिँ नि आफ्नो फेरि मिलन गर्न सकिन्छ नि। त्यसकारण पनि यो बाहिरबाट जति पनि आउनुभएको छ उहाँहरूलाई क्वारेन्टाइनमा राखिने भन्ने कारण यो हो। र मैले भने सकारात्मक पक्ष क्वारेन्टाइनको धेरै छन्, मैले तपाईँलाई भनिहालेँ मैले कसरी बिताएँ यो 2 हप्ता। आज मेरो हिजो मात्रै म 15 दिन भएको हो, हिजो मात्रै म क्वारेन्टाइनबाट निक्लेको। तर क्वारेन्टाइनबाट निक्ले तापनि मेरो अहिले पनि, किनभने कतिपय सम्भावना के भनिएको छ भने कोही कोहीको सबै केसमा त होइन, अलि 3 हप्तापछि पनि के हो। र मैले अहिले निक्ले तापनि सोसियल डिस्टेन्सिङ मेरो परिवारको सदस्यहरूसँग खाना ओर्न त सँगै बसेला, तर एकदम छोएर आपसमा उ गरेर त्यस्तो चाहिँ सोसियल डिस्टेन्सिङ चाहिँ मैले कामै राखेको छु। विशेष गरेर मेरो 80 वर्ष पुगिसकेको सासू र मेरो आमासँग चाहिँ नि सोसियल डिस्टेन्सिङ मैले कायम नै राखेको छु। त्यस कारण यो एकदमै महत्त्वपूर्ण छ। यसलाई यो अहिले हामी जटिल अवस्थाबाट गुज्रिरहेका छौँ, तर यो सबैले यसलाई आफ्नो कर्तव्य ठानेर, आफ्नो दायित्व ठानेर अहिले त हामीले जति सक्दो, यो कुनै अरूले गरिदिने कुरा होइन नि त, मेरै हातमा भएको कुरा हो नि। सोसियल डिस्टेन्सिङ म कायम गर्ने, मैले सकेसम्म आफूलाई चाहिँ नि सुरक्षित राख्ने, अरूलाई सुरक्षित राख्ने, मलाई ह्याच्यु स्याच्यु आयो भने यतापट्टि गर्ने, अरूमा नपरोस् भन्ने, आफू चाहिँ हात टाइम टाइममा सफा गर्ने। अहिले हामीले विश्वले के गर्ला, WHOले के गर्ला, औषधि पत्ता लाउला भनेर सोच्ने कुरा भन्दा पनि मैले के गर्न सक्छु, मेरै हातमा के छ भन्यो भने हामी सबै सुरक्षित हुन्छौँ जस्तो मलाई लाग्छ। अनि ठिक छ, म 14 दिन बस्दाखेरि मलाई चाहिँ नि अलि यो 5-6 दिनपछि अलि सामान्य खोकी होइन, सुक्खा खोकी, अरू चिज त मलाई केही भएन। मेरो योगा, मेरो एक्सर्साइज, मेरो मेडिटेसन मैले कन्टिन्यू झन् बढी गरिरहेको थिएँ होइन, र मलाई कुनै त्यस्तो थकान सकान थिएन। त्यसपछि मलाई सामान्य सुक्खा खोकी भयो र अलिकति सामान्य रुगाखोकी ला जस्तो भयो कि, अनि डर त लगाइहाल्छ हेर्नुहोस् होइन, अलिकति डर लगाइहाल्छ यो भएपछि ए ल कोभिडको सङ्केत हो कि भन्ने भइहाल्यो होइन। त्यो भएपछि त्यो अचेल एप आएको छ नि, एपोलो हस्पिटल इन्डियाले नै गरेको छ, सेल्फ एप चेक गर्ने। सबैभन्दा पहिला मैले सेल्फ एप चेक गरेँ। चेक गर्दाखेरि त्यो सामान्य हुँदाखेरि पनि के भनेर आयो भने, जस्तो त्यहाँ के के सोधिन्छ भन्नु होला भने, एउटा तपाईँलाई ज्वरो छ भन्छ, मेरो थिएन होइन। तपाईँलाई यो के यो दुख्ने, घाँटी दुख्ने त्यस्तो छ भनिन्छ, छैन। श्वास प्रश्वास गर्नलाई अप्ठ्यारो छ, छैन होइन। थकान महसुस हुन्छ, छैन होइन। खोकी लागेछ भन्दा मैले यस भने होइन। अनि अर्को एउटा सोधिन्छ ट्राभल हिस्ट्री छ, त्यो सङ्क्रमित राष्ट्रबाट आउनु भएको छ 14 दिनभित्रमा भनेर सोधिन्छ के, मैले त्यसमा यस गरेँ। त्यस कारण 2, 6, 7 वटामा मेरो दुईवटामा मात्रै यस हो, अरू सबै नो नो हो। त्यो गर्दा पनि त्यसको रिजल्ट के आउँछ भने हाई टेस्ट गर भन्छ के, पोटेन्सियल छ भने हाई पोटेन्सियल छ, टेस्ट हुन पाउँछ भन्छ। अनि म अलिकति डराएर मैले टेस्ट गर्नलाई भनेर म दुईचोटि निक्लेँ मेरो सङ्क्रमण, मेरो क्वारेन्टाइनको बेलामा एकपल्ट टेस्ट गर्न गएँ। तर टेस्ट गर्दाखेरिको पनि क्राइटेरिया छन् कि हुन पनि होला होइन, किनभने अत्यावश्यक पिपललाई टेस्ट गर्न पर्यो, टेस्टिङ इक्विपमेन्ट पनि हामीसँग पर्याप्त छैन। म यहाँ मात्र भन्दिनँ, म न्युयोर्क देखेर आएको, मैले न्युयोर्कमा पनि पर्याप्त टेस्टिङ इक्विपमेन्ट थिएन, भएको सिम्टम्सहरूले पनि टेस्ट गर्न पाइरहेको थिएन होइन। अनि टेस्ट भइसकेपछि पनि रिपोर्ट 24 घन्टाभन्दा बढी लागेको अवस्था मैले देखेर आएको थिएँ। त्यसकारण मलाई चाहिँ नि मेरो सिम्टम त्यहाँको डक्टरले मलाई काउन्सिलिङ गर्दाखेरि तपाईँ त्यस्तो देखिँदैन होइन, तपाईँको सिम्टम्स पनि त्यति अक्युट देखिँदैन भनेर उहाँले भन्नुभएपछि म एक्चुली सकारात्मक रूपमा बुझेरै आएको हो कि मैले कुनै प्रेसर गरिनँ मलाई टेस्ट गर्नुपर्छ भनेर। किन मलाई कस्तो लाग्यो भने सरकारको सीमित स्रोत र मभन्दा पनि बढ्ता सिम्टम भएको अत्यावश्यक व्यक्तिहरूलाई जान पऱ्यो नि त, त्यो ममा सामान्य थियो भनेर म पनि सामान्य छ भइगयो भनेर म फर्केर आएँ होइन। म फर्केर आएपछि 2 दिनपछि चाहिँ नि मलाई त्यो ड्राई कफ असाध्यै बढ्यो, इन्टेन्सली नै बढ्यो होइन। यतिसम्म बढ्यो, क्वारेन्टाइनमा सुत्ने, एक्लै सुतिन्छ नि त क्वारेन्टाइनमा सुतेपछि, एक्लै सुत्दाखेरि त्यो राति त यस्तो खोकी भन्नु होला, म राति सुत्न पनि नसकेर म बाथरुम जाने अनि थ्रो आउट गर्ने जस्तो, अनि सासै यहाँ अड्केको जस्तो पनि त्यस्तो हुन थाल्यो कि। अनि त्यसो भएपछि चाहिँ नि अब राति त झन् त्रास भयो मलाई, ओहो म त भोलि त जानै पर्छ भन्ने जस्तो मलाई टेस्टिङमा भयो। र त्यो सङ्केत भएपछि चाहिँ नि म टेस्टिङमा गएको हो।
लगभग क्वारेन्टाइनमा बस्नु भएको कति?
र अन्तिम अन्तिमतिर मेरो विचारमा 12 दिन, 11-12 दिन भएको थियो होला है। अनि त्यसोमा गएपछि मलाई कस्तो, मलाई फेरि अर्को टेस्टिङमा त गएँ, तर मलाई जानुभन्दा अगाडि के डर लाग्यो भने झन् हस्पिटल जान पर्यो, अब त्यहाँ कति होला मान्छे, त्यहाँ झन् म त घरमा त सुरक्षित भएर बसिरहेको छु नि त सबै प्रिकसन्स लिएर, त्यहाँ त म झन् सङ्क्रमित हुने सम्भावना पनि बढी हुन्छ भनेर मैले अझ डिसइन्फेक्टेन्ट लाएर, पन्जा लाएर, मास्क लाएर त्यसरी म गएँ। तर मलाई खुसी के लाग्यो भने त्यहाँको डक्टरसँग मेरो यस्तो यस्तो सङ्केत सबै मैले काउन्सिलिङ गरिरहेको थिएँ र उहाँको रेफरेन्सले नै हो अब चाहिँ नि टेस्ट गर्नुपर्छ होला भन्ने आवश्यकता भएर नै महसुस गरेर म गएको। र त्यहाँ मलाई खुसी के लाग्यो भने त्यस्तो थिएन, त्यति विधि भिडभाड पनि थिएन होइन। यो ल्याबमा गएको है म, टेकुको ल्याबमा यो त्यसमा चाहिँ नि अनि यो तपाईँ सबैभन्दा पहिला तपाईँको डिटेल्स लिन पऱ्यो नि, फर्म भर्न पर्छ भन्ने बित्तिकै मलाई अलिकति के लाग्यो भने मैले मेरो ब्यागमा पेन पनि बोकेको थिइनँ, अब पेन अर्काको माग्न पर्यो होइन, अब पेनले छिर्नु पर्यो, फेरि फिर्ता दिन पर्यो, हेर्नुहोस् है कति कुरा सोच्नुपर्ने रहेछ कि।
हो।
अनि मलाई त्यसो भएपछि कस्तो लाग्यो, लौ मार्यो भने जस्तो लाग्यो कि, मैले पेन पनि ल्याइनँ आफ्नो भनेर लाग्यो। तर कस्तो राम्रो व्यवस्था रहेछ भने स्क्रिन्ड भएको विन्डो होइन, झ्यालभित्रबाट उहाँहरूले सोध्ने रहेछ, उहाँहरूले भर्ने रहेछ कि होइन, आफैले भर्नु नपर्ने रहेछ।
ए।
सो उहाँहरूले नै भरिदिएपछि अनि अब मलाई त्यो टेस्ट गर्ने रुममा तपाईँ यताबाट जानुहोस्, कसैले मसँग आएन नजिकै, यताबाट जानुहोस्, यसोपट्टि टेस्ट रुम छ भनेपछि अब फेरि त्यहाँ के हुने भयो। अनि त्यसपछि म त्यो टेस्ट रुमको बाहिरपट्टि उभिएर कता होला भन्दै थिएँ, एकजना डक्टर आउनुभयो, पुरै त्यो पिपिई लाएको, अब डक्टर त चिनजान हुने भएन अहिले त, अहिलेको बेलामा है, पुरै त्यो मास्क ऊ लाएको, पिपिई लाएको, आँखा सबै मास्क लाएको आउनुभयो र उहाँले यहीँ हो पख्नुहोस् भन्नुभयो। र मलाई त्यो रुममा जानुभन्दा अगाडि फेरि डिसइन्फेक्टेन्ट स्प्रेले स्प्रे गर्नुभयो पुरा, मलाई मेरो ब्याग मेरो जिउ सबै गर्नुभयो। र म जुन चेयरमा बस्नु पर्थ्यो मेरो थ्रोट स्वाब लिनको लागि, त्यो चेयरमा पनि पुरा डिसइन्फेक्टेन्ट गर्नुभयो होइन, स्प्रे गर्नुभयो। र त्यसो गरिसकेर म बसेपछि उहाँले मेरो थ्रोट स्वाब र नाकमा पनि रहेछ, म त्यो चाहिँ थाहा थिएन, नोजको पनि स्वाब लिँदो रहेछ, थ्रोट स्वाब र नोज स्वाब, त्यो लिएर उहाँले त्यो अब राख्नुभयो। र उहाँलाई मैले एप्रिसिएट पनि गरेँ, तपाईँहरूले यति राम्रो काम गरिराख्नु भएको छ भनेर उहाँले, किनभने अहिले त स्वास्थ्य कर्मीहरूलाई त हामीले मान्न पर्छ, सलाम गर्नुपर्छ होइन, उहाँहरूको आफ्नो सुरक्षालाई नसोचिकन अरूको सुरक्षाको लागि काम गरिराख्नु भएको छ। अब चिनजान त हुने भएन, मास्कले गर्दाखेरि एप्रिसिएट गरेँ। र उहाँलाई कहिले रिपोर्ट आउँछ भन्दाखेरि आज 700 कतिजनाको छ भन्नुभयो उहाँले, र हेरौँ सक्दो चाँडै गर्छौँ भन्ने मात्रै भन्नुभयो। र म चाहिँ जसले मलाई रिफर गरेको डक्टरले पनि म आउन त्यति आवश्यक जति सके मान्छे नभेट्ने होइन, र मेरो उमै भयो, तपाईँ भयो, तपाईँ जानुभयो हुन्छ भन्ने मात्रै मलाई भयो। मलाई एकदम राम्रो लाग्यो होइन, कस्तो एउटा गजब, मैले सोचेको थिइनँ नेपालमा यस्तो किसिमको व्यवस्था। 10 मिनट पनि लागेन मलाई त्यो फर्म भर्ने र उ गर्नलाई, कुर्नलाई एकछिन लाग्यो, तर त्यो प्रोसेसलाई 10 मिनट पनि लागेन, 10 मिनटको कममा त्यति राम्रो व्यवस्थासँग म आएँ।
हजुर।
र त्यसपछि म फर्केर आएपछि मेरो एसएमएसमा मेरो नम्बर लिएको थियो नि त त्यहाँ, मैले त हेर्दा पनि हेरेको थिइनँ, पछि पो हेर्छु त मलाई त यो sample has been received and it is being tested भनेर पनि इन्फर्म आयो होइन। अनि अचम्म लाग्यो, त्यही दिन बिहानको मैले 10 बजेतिर दिएको स्याम्पल 6 बजे मलाई फेरि एसएमएस आयो, यो रिपोर्ट is available, तिम्रो पासवर्ड यो हो, युजर नेम यो हो, you can go online भनेर।
हजुर।
यति सजिलोसँग पासवर्ड युजर लाइन हाल्ने बित्तिकै मैले, अब म फेरि त्यति विधि इन्टरनेट स्याभी छैन है टेक्निकली, तर अब यो सकिने हो कि क्वारेन्टाइनमा बसिरहेको छु अरूलाई गर्दै भन्न नि भएन, हेर्नुहोस् है, सकिने हो कि नसकिने भनेर गरेको यति 3टा स्टेपमा मैले मेरो रिपोर्ट पाएँ होइन।
ए
र खुसी लाग्यो, मेरो नेगेटिभ रिपोर्ट आएको रहेछ र खुसी लाग्यो।
ए
तर मलाई एउटा मेरो कर्तव्य लाग्यो, दायित्व लाग्यो, मान्छेले खालि त्रास फैलिरहेछ, के पनि छैन, कसो पनि छैन, यस्तो छैन भनेर हुन्छ नि, त्यस्तो बेलामा मैले यति मलाई सकारात्मक अनुभव भयो होइन।
हजुर।
यो मेरो सकारात्मक अनुभवको बारेमा त अरू त मेरो हातमा के हुने र, सोसियल मिडिया नै हो होइन, त्यसको बारेमा मैले सेयर गर्नुपर्छ भनेर मैले मेरो फेसबुकमा गर्दा चाहिँ नि मैले सोचेको थिइनँ मेरै आफन्त त्यो हेर्ने फेसबुक लिमिटेडले हेर्ला भने, तर त्यो यति छिटो भाइरल भयो भने चाहिँ मान्छेलाई सकारात्मक र वास्तविकतामा आधारित है फेरि चाहिँदो रहेछ नि त भन्ने कुरा मलाई लाग्यो।
हो।
र मैले अघि भनेँ नि तपाईँलाई, मेरो न्युयोर्कको कति साथीहरूले भने के मलाई होइन, तेरो ठाउँमा त व्यवस्था राम्रो रहेछ, यति छिटो रिपोर्ट आउँदो रहेछ, हाम्रो त रिपोर्ट कुर्नलाई पनि कति लामो थियो भन्दाखेरि त it was त्यो अलर्टहरू आएको पनि उनीहरू त एकदमै छक्क पऱ्यो भन्दाखेरि यो व्यवस्था चाहिँ नि मैले राम्रो भएको मैले पाएँ र मैले सेयर गरेको हो होइन। र अब मलाई अहिले कतिले सोधिरहेछन् कि तपाईँको टेस्ट भयो, तपाईँ चाहिँ नि के अरे अलि नोन व्यक्ति भएर पनि तपाईँको टेस्ट भयो होला। एकजनाले लेख्नु भएको थियो मेरो श्रीमती बिरामी छ, यस्तो छ, मलाई लाग्छ उसलाई कोरोना लागेको हो होइन, अब उसलाई लागेको हो भने पनि स्याहार्न पर्यो, अब हामीले सबैलाई त लागिसक्यो, उसको टेस्ट हुन सकेन भनेर होइन। तर मैले भनेको क्राइटेरिया छ नि त। अब मैले सोधेँ, मैले कोही कोहीलाई त्यस्तो राख्नेलाई मैले पर्सनली पनि लेखिदिइरहेको छु, एसएमएस गरिरहेको छु, क्राइटेरिया हुनु पऱ्यो, एउटा ट्राभल हिस्ट्री हुनु पऱ्यो होइन, तपाईँ सङ्क्रमित भएको राष्ट्र जहाँ धेरै सङ्क्रमित भएको राष्ट्रबाट तपाईँ आएको हुन पऱ्यो, तपाईँले सार्वजनिक रूपमा काम गरेर घेलमेल गरेको हुन पऱ्यो होइन, त्यो मेन क्राइटेरिया हो, 14 दिनभित्रमा त्यो भएको हुन पऱ्यो।
हजुर।
त्यति भएर मात्र पुगेन। त्यसपछि मैले भनेँ नि, म पहिलोपल्ट त म फर्केको थिएँ टेस्ट गर्दा, किनभने मेरो सामान्य सङ्केत छ, सिम्टम्स त्यति सिभियर छैन भनेर म फर्केको हो नि त। तर त्यसपछि पनि सिम्टम्स सिभियर हुन पऱ्यो होइन, तपाईँलाई कि ज्वरो आएको हुन पऱ्यो, कि एकदमै खोकी लागेको हुन पऱ्यो, सास प्रश्वास सास फेर्न नसक्ने हुन पऱ्यो। किन त्यति भएपछि हामीले त अलिकति प्राथमिकता त दिनै पर्छ होला होइन। अब सामान्य किन कतिलाई त सामान्य अरू नै रोग पनि त लाग्छ नि, अहिले अरू रोग लाग्दैन भन्ने त होइन नि त होइन, जो सधैँ लागिराखेको हो, त्यस कारण अरू रोग लागेको ट्रिटमेन्ट अर्कै हुन्छ नि त।
हो।
क्वारेन्टाइन बस्दाखेरि एउटा त म सधैँ नै गर्ने नै हो मान्छे योगा होइन, म एक्सर्साइज केही सामान्य गर्ने हो। मलाई खुसी लागेको अर्को सकारात्मक पक्ष क्वारेन्टाइनको, मलाई एक्सर्साइज योगा मेडिटेट गर्न एकदमै रमाइलो लाग्छ होइन, र त्यो समय मैले बढी पाएँ होइन। आज आनन्दसँग मलाई ए 9 बजी यहाँ जानु छ भनेर पनि डर भएन, यति बजी यो रिपोर्ट लेखिसक्नु छ भन्ने पनि डर भएन। त्यस कारण मैले शान्तसँग आनन्दसँग मैले त्यो गर्न पाएँ। त्यस कारण त्यो आफ्नो इनर बल छ नि, त्यो इनर बल अझ बढेको मलाई महसुस भयो होइन।
हजुर।
त्यो एउटा कुरा मलाई लाग्यो। अब खानाको कुरा भन्नुहुन्छ भने मैले सामान्य खाना हो, अरू बेला जे खाने हो त्यही हो। तर के भने म यो पल्टमा अरू नै रोग पनि त लाग्न सक्छ नि, मलाई कोरोनै त हुन्छ भन्ने छैन नि। म लगायत फ्यामिली मेम्बर्सलाई चाहिँ नि लगायत सबैलाई के भनिरहेको थिएँ भने अहिले हामी बिरामी हुन अफोर्ड गर्न सक्दैनौँ, किनभने हस्पिटल्सहरू पनि त सङ्क्रमण हुने अवस्थाबाट प्रबल छ नि त।
हजुर।
त्यसकारण कोही पनि बिरामी हुन हुन्न है भनेर खाना टाइममा खाने, राम्रो खाना खाने, सामान्य अरू बेला खा जस्तै, तर म आज खान्न म नखाने भने त्यो किसिमले आफूलाई रोग कुनै पनि नलागोस् है भन्नको लागि पनि त्यो चाहिँ नि कन्सियस भएर मैले सामान्य नै खाए तापनि मैले टाइम टाइममा खाने, बेड टाइममा खाने होइन, टाइममा खाने होइन, जति खान पर्ने त्यति खाने, त्यो कुरा। अनि यो तातो पानी चाहिँ अब यही रुगाखोकी नलागोस् भनेर हो होइन। अझ मैले त के पनि गरेको छु भने भिटामिन सी हामीले चाहिँ घरमा सबैलाई किनेर हामीलाई सहयोग गर्ने हाम्रो कामदारहरूलाई पनि सबैलाई हामीले चाहिँ भिटामिन सी दिनको एकचोटि खानालाई पनि दिएको छौँ, भनेको छौँ होइन। सो त्यो सबै कुराहरू, मास्कहरू दिने कुराहरूदेखि लिएर, किन किनमेल गर्न बाहिर निक्लिन पर्छ त्यो बेलामा पनि मास्क लाएर आएपछि सबै बाहिर राख्ने, डिसइन्फेक्ट गर्ने, त्यो कुराहरू चाहिँ नि सबैले गर्न सक्ने कुराहरू त्यो गरिरहेछौँ।
हो।
र मैले खाना सामान्य नै खाएँ, एक्सर्साइज मजाले गरेँ, काम चाहिँ नि मेरो दुई चारवटा जुम मिटिङ चाहिँ नि हुन्थ्यो होइन।
हजुर।
त्यो पनि कस्तो लाग्थ्यो भने म त्यस कारण केही नगरेर बसेको छु जस्तो पनि लाग्दैन थियो है। के दुई चारवटा जुम मिटिङ होइन, यो कन्फरेन्स, टेलिकन्फरेन्सिङहरूको मेरो मिटिङहरू पनि मैले पुऱ्याइ नै राखेको थिएँ।
हजुर।
मलाई अर्को एउटा मलाई भन्न मन लागेको यहाँलाई चाहिँ नि के भने, मलाई कतिले लेखेको पनि थियो के, किन म महिलाको हक अधिकारको लागि काम गर्ने भएर कतिले लेखेका पनि छन् कि अहिले महिलाको के भइरहेछ, हामीले के गर्छ।
हजुर।
अनि मैले कतिवटा लेखहरू पनि पढेँ। हेर्नुहोस् है, अस्ति हिजो एउटा आत्महत्या भयो एकजना महिलाको भन्ने सुनेको छु होइन।
हो।
र मलाई कस्तो लागिरहेछ भने घरेलु हिंसा, हामी त आखिर तपाईँले हेर्नुभयो भने विश्वकै आँकडा हेर्नुभयो भने पनि जति पनि हिंसा हुन्छन् 10 कम्तीमा पनि यो 3/3 जति कति भनौँ न, अलमोस्ट हाफ अफ the हिंसा जुन छ नि, आधा हिंसा चाहिँ नि आफूले चिनेको आफ्नै घर परिवारको आफ्नै पार्टनरबाट भइरहेको हुन्छ के भने हामीसँग अब एउटा पीडक घरमा छ भने होइन, एउटा सदस्य पीडक छ भने त ऊ अहिले त ऊ 24 घन्टा घरमा छ नि त, भनेपछि त्यो घर परिवारको सदस्यहरूलाई पनि पीडाबाट शोषित हुने अवस्था त बढेको छ नि त अहिले होइन।
हजुर। हजुर।
त्यस कारण घरेलु हिंसा बढ्न सक्छ होइन, बालबालिकामा हुने हिंसा बढ्न सक्छ। अर्को कुरा, तपाईँ 24 घन्टा मोबाइल चलाइराख्नु भएको छ। मैले अहिले सुनेको छु कतिपयहरूमा चाहिँ नि यो पर्न होइन, यो पर्न मुभीहरू यस्तो सेक्सुअल ऊहरू चाहिँ नि एकदम भाइरल जस्तो साटासाट गरेर त्यसलाई मजा लिएर हाँस्ने, जोक गर्ने त्यो कुराहरू चाहिँ एकदम भइरहेछ भनेपछि कतिपय अवस्थामा सेक्सुअल अब्युज पनि बढी होला कि, यौन हिंसा पनि बढी होला कि भन्ने अब रिसर्च त गर्न सकिया छैन, तर पहिला पहिलाको रिसर्च हेर्दाखेरि र अवस्था हेर्दाखेरि यो आँकडा बढ्ने अवस्था चाहिँ नि एकदमै धेरै छ होइन। त्यस कारण हामीले यसप्रति चाहिँ के गर्न सक्छौँ, मैले हिजो महिला मन्त्रालयको प्रतिनिधिसँग पनि कुरा गरेको थिएँ।
हजुर।
हुन त राष्ट्रिय महिला आयोगले पनि एउटा हटलाइन पनि राखेको छ होइन, र पुलिसले पनि त अब यो बेलामा कोही पीडित छ भने पुलिस कहाँ दौडिन पनि सक्दैन होइन, पुलिसहरूले पनि त्यसलाई कसरी हेरिराखेको छ होइन, यो कुरामा चाहिँ नि पुलिसले नै टोली लिएर बरु घर घरमा त्यस्तो कुराहरू हेर्ने हो कि, यो अवेरनेस, सोसियल अवेरनेस, तपाईँहरू एक्लो हुनुहुन्न, पीडित छ भने राष्ट्र छ, के कस्तो सेवा छ, कसरी त्यो सेवामा पहुँच पुर्याउन सकिन्छ र पीडकलाई पनि सचेत बनाउने होइन।
हो।
हामी चाहिँ पीडकले पनि ए अहिले त कसले देख्छ र भन्ने खालको होइन कि सबैजनाले हेरिरहेको छ, मोनिटर भइरहेको छ र पीडक कुट्छ, कुटपिट भयो भने अझ पनि अपराध हो, त्यसलाई लग्न सकिन्छ त्यो भन्ने कुराको आश्वासन दिलाउनलाई चाहिँ नि त्यो किसिमको मेसेज पो एकदमै महसुस छ, आवश्यकता छ भन्ने महसुस चाहिँ मलाई भइरहेछ।
हजुर।
र मैले हिजो मेरो दुई चारवटा साथीहरूसँग पनि कुरा गरेको थिएँ, अरूले गरोस् नगरोस् मैले मात्रै गरेर त हुँदैन। हेर्नुहोस् 10-12 जना, पहिला हामी 10-12 जनाबाट, मैले हिजो भनि नै सकेँ, यो 10-12 जनाबाट हामी सुरु गरौँ होइन। घर सबैभन्दा सुरक्षा अहिले घरमा भनेको छ होइन त, घरमा बस्यो भने हामी सुरक्षित हुन्छौँ भनेका छौँ, तर त्यो घर साँच्चीकै सुरक्षित छ कि छैन भनेर पनि हामीले हेर्न जरुरी छ।
हजुर। हो।
त्यस कारण हामी आफैले 8-10 जनाले सुरु गरौँ एउटा सोसियल मेसेजिङ होइन, लाइक घरलाई सुरक्षित बनाउनुपर्छ।
हो।
अनि त्यसपछि त्यो भाइरल भएर जो जसलाई लाग्छ सकारात्मक हुन लाग्छ, अरूले पनि त्यसलाई त्यो किसिमको ह्यासट्याग राख्दै त्यो सुरक्षित बनाउने गर्न सक्ने। अहिले हामी रिमोटली हो, अब फिजिकली म जान सक्दिनँ होइन, गर्न सकिँदैन कति कुराहरू, रिमोटली पनि त के गर्न सक्छौँ भन्ने कुरा चाहिँ सकारात्मक रूपमा मैले म जस्तै सोच्ने, सकारात्मक सोच्ने साथीहरूसँग कुरा गरिरहेको छु र त्यसलाई चाहिँ सामाजिक रूपमा हामी सक्दो गरौँ।
हजुर।
तपाईँहरू मिडियाको पनि आवश्यकता पर्छ, अहिले कति अनलाइन ऊहरू छ, त्यो कुराहरू स्प्रेड गरेर अनलाइनमा हालिदियो भने त्यो अफवाह सँगसँगै यो बढी भयो भने त त्यो सुन्छ नि त मान्छेले। यहाँ त कस्तो भने ऊ मान्छे कहाँबाट हाम फाल्यो रे, न्युयोर्कबाट हाम फाल्यो रे, आत्महत्या गर्यो रे भनेर भने त्यो यति छिटो भन्छ है, ए त्यसको अथेन्टिक सोर्स के हो, कहाँबाट हेर्ने भन्ने होइन, ए यो त अहिले त टेक्नोलोजीले तपाईँको 10 वर्ष अगाडिको कुरालाई पनि ल्याएर अहिलेको हो भनेर राखिदिन सक्छ नि त, त्यस्तो कुराहरू हेर्दैनन् होइन।
हजुर। हो, हो। हो।
त्यस कारण यो सकारात्मक मेसेजिङ, घरलाई साँच्चीकै सुरक्षित, कोरोनाबाट मात्र सुरक्षित होइन, आफ्नै परिवारका सदस्यहरूबाट पनि सुरक्षित हुनलाई चाहिँ नि एकदमै आवश्यक छ जस्तो मलाई लाग्छ। अब म जसरी क्वारेन्टाइन बसेँ 2 हप्तासम्म एकदमै स्ट्रिक्टली क्वारेन्टाइन बसेँ। त्यो आवश्यकता मैले महसुस गरेँ। मैले अघि तपाईँलाई भने, म त्यस्तो ठाउँमा एक्सपोज्ड भएको छु जहाँ मैले कोरोना समाउन सक्ने, त्यो भाइरस ममा हुन सक्ने सम्भावना प्रबल छ। त्यस्तै गरेर अब अन्य हाम्रा नेपालका नागरिकहरू धेरैजसो गल्फ कन्ट्रिजहरूमा काम गर्छन् होइन, उहाँहरूको काम गर्ने अवस्था त्यहाँ पनि धेरै सङ्क्रमित हुने सम्भावना बढी हुन्छ। त्यो राष्ट्रहरूमा फेरि सङ्क्रमण भइसकेको छ, फैलिरहेको छ। त्यसमाथि पनि उहाँहरू त्यस्तो ठाउँबाट आएर यात्रा गरेर आएछ। सबैभन्दा सङ्क्रमण हुने ठाउँ प्लेनको यात्रामा पनि हो। तपाईँले देख्नुभयो नि अहिले जति पनि हाम्रो 4-5वटा हामी धन्न हाम्रो 4-5वटा मात्रै देखिएको छ, तर त्यो यात्राबाट आएकै व्यक्तिहरूको हो नि त होइन, कसैको पनि यहीँ भएको त देखिएको छैन। त्यही प्लेन चढेर यात्रा गरेर आएकै व्यक्तिको देखिएको छ। भनेपछि त्यसरी यात्रा गरेर आएको व्यक्तिहरू, बाहिरबाट आएको हाम्रो आप्रवासीहरू, माइग्रेन्ट वर्कर्सहरू बाहिरबाट आउनु भएको छ भने तपाईँहरू त सबैभन्दा आउनु किन भयो भने म घरमै बस्न चाहन्छु, म मेरो परिवारसँग हुन चाहन्छु भन्ने माया मोहले नै फर्किनु भएको हो नि त होइन। तर त्यो फर्किँदाखेरि त्यो माया मोह छ भने त सबैभन्दा पहिला त तपाईँ क्वारेन्टाइनै बस्नु पर्यो नि त। त्यो माया मोह छ भने होइन, माया मोह छैन मलाई लागेको छ भने मेरो सबै परिवारै सिधाइदिन्छु, म पनि सिद्धिन्छु, परिवार पनि सिद्धिन्छ भन्ने लाग्छ भने त मलाई भन्नु केही छैन। तर त्यही माया मोहले गर्दा नै फर्किनु भएको छ भने सबैभन्दा पहिला त 2 हप्ता स्ट्रिक्टली क्वारेन्टाइन चाहिँ नि कसैलाई नछोएर होइन, सेपरेटली सबै गरेर बस्न आवश्यक छ, तपाईँको परिवारको माया छ भने होइन। त्यस कारण यो चाहिँ नि सबैको लागि आवश्यक छ जस्तो मलाई लाग्छ। अब म न्युयोर्कबाट आएको अवस्था हुन त मैले मात्र हेरेर मात्र आएको भन्न पर्दैन, अहिले त न्युजभरि जताततै नै छ होइन। तपाईँले न्युयोर्कको हस्पिटलमै हेर्नुभयो भने पनि मान्छे चाहिँ नि 1 मिटरको डिस्टेन्स लाइन त गरेको छ, तर लाइन छ टेस्टिङको लागि पनि होइन, हस्पिटल्समा पनि। त्यहाँ पनि अहिले न्युयोर्कको गभर्नरले नै भनिरहेछ मलाई 30,000 भेन्टिलेटर चाहिन्छ भनेर भनिरहेछ होइन। 1 लाख चान्चुन मलाई इन्टेन्सिभ केयरको बेड चाहिन्छ भनिरहेछ, त्यो मसँग छैन भनेर भनिरहेछ। उसको आफ्नो राष्ट्रसँग मागिरहेछ नि त उसले पनि त होइन। भन्दा एउटा संयुक्त राष्ट्र सङ्घलाई हामी सम्पन्न राष्ट्र भनेको देश पनि हुन त उनीहरूका अफकोर्स सङ्क्रमित धेरै छन् होइन, सम्पन्न राष्ट्रलाई पनि भ्याउनलाई गाह्रो भइरहेछ होइन। भनेपछि नेपाल त एउटा सानो राष्ट्र, धन्न हामीलाई चाहिँ नि धेरै थोरै सङ्क्रमित छन्, तर पनि पिक पिरियड आउँदैछ भन्छन्, हामी त सावधान त लिन पर्यो, भोलि यो बढ्न सक्छ, बढ्न सक्ने सम्भावना नकार्न मिल्दैन होइन। त्यसकारण राष्ट्रले गर्नु आवश्यक छ, हामी एज अ नागरिक वाचडग हुन आवश्यक छ। राष्ट्रले गरेन भने यो गरेन भन्न पनि पर्छ होइन, यो गरेन यो गर्न आवश्यक छ भन्ने एउटा मानवताको अधिकारले पनि हामीले राष्ट्रलाई चाहिँ झकझगाउन पर्छ, गराउनलाई हामीले वकालत गर्न पर्छ, त्यो एकदमै हो। तर यो सबै कुरा हाम्रो वास्तविकतामा आधारित हुन पर्यो। डर र त्रासले मान्छेले अहिले कस्तो भने हामीका नकारात्मक सोच बढी छ। नकारात्मक कुरा एउटाले लेख्यो भने तपाईँले उसले उसलाई भन्ने सोसियल मिडिया बेग्लै, उसले यस्तो रे आज यस्तो रे, ओ यो मऱ्यो रे भन्ने कुराहरू धेरै छन्। म भन्दिनँ कि राष्ट्रले जे गरिरहेछ त्यो एकदम पर्याप्त छ, राम्रो छ, सबै छ भनेर म भन्दिनँ होइन। तर पनि हामीसँग स्रोत ऊ हेर्दाखेरि जुन मैले भने नि टेस्टिङको लागि लाइन हुनसक्छ, तर तपाईँ सोसियल डिस्टेन्स राख्न पर्यो, लाइनमा बस्न पर्यो, तपाईँको क्राइटेरिया फिट हुन पर्यो होइन। अब अरू सामान्य रोग पनि मलाई कोभिडै भएको भनेर अहिले त्रसित हुन आवश्यक छैन। अरू सामान्य कुरा रोगको लागि अरू किसिमले मेडिकल ट्रिटमेन्टहरू गर्न पर्यो। भनेपछि सरकारले सबैभन्दा पहिले अहिले काम गर्न गाह्रो छ होइन। अहिले जो स्वास्थ्य कर्मीहरूलाई गाह्रो छ, जो स्वास्थ्यको प्रशासनको काम गर्ने, यो सबैभन्दा चुनौतीपूर्ण अवस्था हो, चुनौतीपूर्ण यो बेलामा काम गर्ने अवस्था हो। अलिकति हामीले सकारात्मक माहौल सृजना गरेर काम गर्नेलाई काम गर्ने पनि दिन पर्यो, हौसला पनि बढाउनु पर्यो होइन। तर काम गर्दाखेरि कुनैमा पार्सियालिटी भएर, मानवाधिकारको हनन भएर, त्यसको वास्तविकतामा आधारित केही छ भने हामीले सामूहिक रूपमा त्यसको आवाज पनि उठाउनु पर्यो होइन। तर अफवाहको भरमा के पनि भएको छैन, मान्छे मरिरहेछन्, टेस्टिङ भएको छैन, यो टेस्ट नभएको पो हो, लाखौँ सङ्क्रमित भइसके भन्ने कुरा आएछ नि त, टेस्टिङ नै छैन, लाखौँ सङ्क्रमित, त्यो कुरा चाहिँ नि होइन के, त्यो कुरालाई त्यसको वास्तविकता के हो भनेर बुझेर मात्रै बोल्न पर्यो क्या त्यस्तो कुराहरू चाहिँ नि होइन। अब आज मेरो छोरी ज्वरो आएर हनहनी भइरहेछ, टेस्टिङ नै पाएन भनेर भन्ने कुराहरू छ, तर त्यसको के हो ब्याक हिस्ट्री, ज्वरो त अरू बेला पनि आउँछ नि त होइन। अब पाए त सरकारले पनि त सबैलाई टेस्ट गराउँथ्यो होला, तर प्राथमिकताको रूपमा टेस्टिङ हुनु पर्यो होइन। तर उसको ट्राभल हिस्ट्री छ होइन, उसमा कोरोनाको क्वारेन्टाइनमा बसिरहेछ, उसको चाहिँ नि या क्वारेन्टाइनमा नबसेको पनि लाई उसको सिभियर सिम्टम्स छ भने त्यो टेस्टिङ हुनैपर्छ, प्राथमिकताका साथ त्यो टेस्टिङ हुनैपर्छ होइन। र मलाई पनि लागेको थियो, मैले टेस्टिङ दिँदाखेरि मैले सुनेको थिएँ न्युयोर्कमा 2 दिन लाग्यो अरे, 3 दिन लाग्यो अरे भनेर मेरो साथीहरूले न्युयोर्कमा भनेको थियो। रिपोर्ट आउँदा म आफै छक्क परेँ। बिहान दिएको रिपोर्ट मैले इभिनिङमा मैले अपेक्षा नै गरेको थिइनँ, मेरो पनि 2-3 दिन लाग्ने हो कि भनेको थिएँ। भनेपछि राम्रो कुरालाई त राम्रो पनि भन्न पर्यो नि त। राम्रो भन्यो भने पो काम गरिरहेको मान्छेलाई हौसला हुन्छ, अझ बढी राम्रो गर्छ। अब काम गर्दैछ, चुनौतीपूर्ण अवस्था छ, हामी यसै पनि एउटा स्रोतको कमी, साधनको कमी नै भएको राष्ट्र हो, त्यो हुँदाहुँदै पनि गर्दै गर्दैछ भन्दाखेरि सबै चिज भएकै छैन, राम्रै छैन, यो नै छैन, कुनै आधारै नभइकन भन्न चाहिँ नि हुँदैन। अनि आधारको आवश्यकतामा अहिले हामीले काम गरिरहेको असाध्यै चुनौतीपूर्ण, मैले भने नि, अवस्थामा काम गरिरहेको स्वास्थ्यकर्मीहरू, प्रशासकहरूलाई हामीले अहिले हौसला बढाउन जरुरी छ। तर उहाँहरूलाई कुनै काममा उहाँहरूले कमी कमजोरी देख्यो भने हामीले आवाज पनि उठाउन जरुरी छ।